Hello sir.
बाट सबैलाई लाभ दिन सक्ने खालको हुनुपर्ने, कुनै पनि मुलुक विकासको प्रक्रियाबाट विमुख हुने अवस्था आउन नहुने एवं गरिबी निवारण नगरी शान्ति प्राप्त नहुने जस्ता विचारहरू राखे। चीन भ्रमणका अवसरमा भएका उच्चस्तरीय भेटघाट र छलफलबाट दुई देशबीच आपसी विश्वास एवं समझदारीमा अभिवृद्धि हुन गई राजनीतिक सम्बन्ध थप सुदृढ हुन गएको, पारवहन, यातायात, भौतिक पूर्वाधार, लगानी, ऊर्जा, पर्यटन जस्ता विषयहरूमा भएका छलफल र सम्पन्न सम्झौता समझदारीबाट दीर्घकालीन दृष्टिकोणबाट आर्थिक सहयोगको खाका तयार भएको तथा सहयोगको दायरा फराकिलो भएको तथा प्राविधिक र व्यापारिक समुदायसँगको अन्तर्क्रिया र छलफलबाट जनस्तरको सम्बन्धको आधारशिला थप मजबुत समेत भएको छ।
बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु।
मन्त्रीज्यूबाट यस भ्रमणका औचित्यबारे मिडियालाई जानकारी राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल र चीनको बीचमा भएको पारवाहन सन्धि।
भ्रमणको अवसरमा सम्पन्न पारवहन यातायात सम्झौताले भूपरिवेष्टित मुलुकका रूपमा नेपालको समुद्रसम्म पुग्ने अधिकार र चिनिया भूभागबाट निर्बाध रूपमा पारवहन स्वतन्त्रता पाउने कुरालाई प्रत्याभूत गरेको छ। यो सम्झौता यस भ्रमणको एक महत्त्वपूर्ण उपलब्धि हो।
नेपालको बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु।
राजनीतिक सम्बन्ध थप सुदृढ हुन गएको, पारवहन, यातायात,
नेपालको।
चीन भ्रमणका अवसरमा भएका उच्चस्तरीय भेटघाट र छलफलबाट दुई देशबीच
नेपाल र चीनको बीचमा भएको पारवाहन सन्धि।
नेपालको।
निर्बाध रूपमा पारवहन स्वतन्त्रता पाउने कुरालाई प्रत्याभूत
नेपाल र चीनको बीचमा भएको पारवाहन सन्धि।
आधारशिला थप मजबुत समेत भएको छ। सबै मित्र राष्ट्रहरूसँग समानता र पारस्परिक हितका आधारमा विद्यमान सम्बन्धलाई थप सुदृढ र विस्तार गर्दै लैजाने एवं छिमेकीहरूसँगको सम्बन्धलाई एकअर्कासँग तुलना नगर्ने हाम्रो नीति